एक वर्षअघि त्रिभुवन विमानस्थलबाट पोखरातर्फ उडेको सौर्य एयरलाइन्सको जहाज दुर्घटनामा पर्नुको मुख्य कारण वायु सेवा कम्पनी, पाइलट तथा नेपाल नागरिक उड्डयन प्राधिकरणको गम्भीर लापरवाही रहेको छ भन्ने निष्कर्ष छानबिन आयोगले निकालेको छ। 18 जनाको ज्यान गएको उक्त दुर्घटनाको प्रमुख कारण टेकअपका क्रममा जहाजले अत्याधिक पिच रेटमा सिधा माथि उड्नु थियो, जसले जहाजलाई टिप स्टेलमा पुर्यायो। भिस्टिप गणनामा समेत त्रुटि देखिएको छ। स्पिड कार्डको अशुद्धता र जहाजको अनियमित ढङ्गले कार्गो लोड गर्नु जस्ता गल्तीहरूले दुर्घटनामा भूमिका खेलाएका छन्। जहाजको ककपिट भोइस रेकर्डरका आधारमा आयोगले घटनाको पुष्टि गर्ने प्रयास गरेको छ। प्रतिवेदन अनुसार cockpit first officer, co pilot उडानको तयारीका लागि जहाजको ककपिटमा प्रवेश गरेका थिए। स्टोर इन्चार्ज र ग्राउन्ड स्टाफले जहाजको कार्गो खण्डमा सामान लोड गरेका थिए। कार्गो खण्ड पुरै भरिएपछि कर्मचारीले जहाजको क्याबिनमा पनि ब्यागेज र उपकरण लोड गरेका थिए। पाइलट इन कमान्ड PIC अर्थात् क्याप्टेन भने उडान गर्नुभन्दा 30 मिनट अगाडि ककपिटमा प्रवेश गरेको देखिएको छ। उनले को पाइलटसँग प्री स्टार्ट जाँचबारे सोधपुछ गरेका थिए। यो उडानमा थप कर्मचारी आउने भन्दै उडान केही ढिला गर्न चालकलाई अनुरोध गरिएको थियो। त्यसपछि चालकले एयर ट्राफिक कन्ट्रोलरलाई ट्याक्सिङका लागि 30 मिनट समय लाग्ने भन्ने बताएका थिए। तर केही समयपछि नै अन्तिम कर्मचारी जहाजमा छिरेपछि क्याबिनको ढोका बन्द गरिएको थियो। जहाज 34 दिनदेखि ग्राउन्डेड अवस्थामा थियो र फेरि फ्लाइट मार्फत मर्मतका लागि पोखरा लगिँदै थियो। तर फेरि फ्लाइटमा यात्रु बोक्न नपाइने नियमको समेत उल्लङ्घन गरिएको थियो। लोड व्यवस्थापनमा समेत लापरवाही गरिएको देखिएको छ। क्याबिनमै लुब्रिकेन्ट, प्रज्वलनशील वस्तु र औजारको बाकस राखिएको थियो। प्रारम्भिक रिपोर्ट अनुसार पिच र रोल रेट सामान्य थियो, तर इन्जिनमा कुनै खराबी थिएन। ककपिट भोइस रेकर्डरको अध्ययनले चालक दलको तयारी अपुरो रहेको देखिएको छ। दुर्घटनास्थलमा उद्धारको समेत ढिलाइ भयो। सुरक्षाका लागि आवश्यक स्टेप अभाव, अवरुद्ध आपतकालीन द्वार र पूर्व तयारीको कमी उद्धारमा बाधा बन्यो। प्राधिकरणले अनुमति दिने बेला आवश्यक मापदण्ड कडाइ नगरेको, नियम उल्लङ्घनप्रति व्यवस्था गरेको तथा डाटा विश्लेषण नगरेको आरोप छ। आयोगले उडान डाटा अनुगमन गर्न र सम्पूर्ण वायुसेवा कम्पनीको कार्यप्रणालीमा सुधार गर्न सुझाव दिएको छ।
मात्र प्रिमियर नेक्स्ट 500D ले दिन्छ तपाईको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।